नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको डोमेन स्पेशल भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु डोमेनको बारेमा र यो भिडियो हेरिसके पछाडि तपाईको मनमा डोमेनको बारेमा कुनै पनि क्वेसन छ भने त्यो क्वेसन खलास हुनेछ, त्यो क्वेसन सकिनेछ, तपाईले त्यसको उत्तर पाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला कुरा गरौँ डोमेन भनेको के हो। डोमेन भनेको एउटा टेक्स्ट, एउटा नाम रहेको छ। यो नाम तपाईले दर्ता गर्नुभयो भने तपाईले त्यो जिन्दगीभर दर्ता गरेर राख्न सक्नुहुन्छ र जिन्दगीभर आफ्नो ब्रान्ड बनाउन सक्नुहुन्छ। त्यसबाट डोमेन भनेको एउटा ब्रान्ड नै रहेको छ। जस्तै google.com भनेको एउटा डोमेन रहेको छ। अब गुगल भनेको त के भयो त, अब उनीहरूले ओन गर्यो, गुगलले ओन गर्यो। त्यो भइसके पछाडि उनीहरूले पहिला गुगल भनेर सबैभन्दा पहिला डोमेन दर्ता गरायो। दर्ता गराइसके पछाडि अब यो डोमेन चाहिँ उनीहरूले बाहेक कसैले चलाउनै पाउँदैन। त्यस्तै तरिकाले facebook.com already दर्ता भइसकेको डोमेन रहेको छ। अब यो चाहिँ उनीहरूले दर्ता गरे, त्यो पछाडि अरूले दर्ता गर्न पाउँदैनन्, चलाउन पाउँदैनन्। त्यस्तै तरिकाले तपाईले पनि आफ्नो पर्सनल अथवा कम्पनी पर्पोजको लागि, बिजनेस पर्पोजको लागि डोमेन दर्ता गरेर राख्न सक्नुहुन्छ। र नेपालमा तपाईले .com.np domain चाहिँ फ्रीमा दर्ता गर्न सक्नुहुन्छ। सरकारी कार्यालय छ भने .gov.np domain फ्रीमा दर्ता गर्न सक्नुहुन्छ। विभिन्न अपर्च्युनिटी रहेको छ नेपालमा चाहिँ स्पेसल्ली नेपालीहरूको लागि भनेर यो फिचरहरू फ्रीमा दिएको छ। तर तपाईले .com domain लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईले थोरै भए पनि पैसा दिनुपर्ने हुन्छ। त्यो चाहिँ वार्षिक रूपमा तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। र एउटा डोमेनको जेनरली पैसा हेर्ने हो भने 500, 600, 700 रुपियाँदेखि लिएर 1000, 1500 सम्म लाग्छ। अब कसैकोमा त एकदम बढी छ, तर कसरी कम पैसामा लिने त्यसको बारेमा पनि म तपाईलाई भन्छु। अब डोमेन भनेको तपाईले बुझ्नुभयो, यो एउटा नाम मात्र रहेको छ जुन तपाईले लिइसके पछाडि त्यो नाम चाहिँ पछि अरूले लिन पाउँदैनन्। त्यही कारणले गर्दाखेरि तपाईले आफ्नो बिजनेसको डोमेन अनि त्यो पछाडि अरू आफ्नो पर्सनल डोमेन चाहिँ आफूले सबैभन्दा पहिला दर्ता गरेर राख्नुभयो भने त्यो एकदमै राम्रो कुरा हो। र कसैले अरूको डोमेन दर्ता गर्छन् अनि अब सुरुमा किने 1000 रुपियाँमा किने, 500 रुपियाँमा किने, पछि त्यसलाई चाहिँ 50,000 1 लाखमा बेचिदिन्छन्। अब कसरी बेच्छन् त्यसको बारेमा म तपाईलाई केही समयमा भन्छु। तर यो डोमेन दर्ता गरिसके पछाडि अब रिसेन्टली मैले खगेन्द्र लामिछाने सरको वेबसाइटमा काम गरेको थिएँ। अनि त्यति बेला चाहिँ khagendralamichhane.com.np चाहिँ हामीले डोमेन तयार गरेका थियौँ, वेबसाइट बनाएका थियौँ। अनि त्यति बेला उहाँसँग कुरा गर्ने बेलामा चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि अब यो khagendralamichhane.com भन्ने एउटा कसले चाहिँ अलरेडी बुक गरे रहेछ। अब बुक गरिसके पछाडि 50,000 दिन्छु भन्दा पनि मान्दैन त भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। भनिसके पछाडि यो डोमेनको एकदमै महत्त्व छ, यसको एकदमै भ्यालु छ, एकदमै राम्रो नाम छ। अब पोखरा.com आज पाउन गाह्रो छ, नेपाल.com, नेपालमा रेलवे आयो, कसैले के गरिदियो त भन्दाखेरि nepalrailway.com भनेर डोमेन लिइदियो। डोमेन लिइसके पछाडि पछि भविष्यमा गएर उसले त्यो डोमेनलाई चाहिँ 50,000, 1 लाख, 2 लाख, 3 लाख अनि त्यो पछाडि हुन्छ नि माथि जति पनि पैसामा बेच्न सक्छ यदि कसैले किन्न चाह्यो भने त्योसँग रिलेटेड मान्छेले। अब त कसैले चाहिँ बुद्ध एयरको डोमेन दर्ता गरिदियो बुद्ध एयरले भन्दा पहिला नै, त्यस्तो हो भने त बुद्ध एयरले त्यो डोमेन किन्नु पर्यो। अब जसले सुरुमा दर्ता गरेको छ उसैसँग कन्ट्याक्ट गर्छ र किन्छ। अब यो भइसके पछाडि मान्छेहरूले डोमेनको सुरुमा चाहिँ कम पैसामा किन्ने, त्यो पछाडि धेरै पैसामा बेचिदिने, यस्तो बिजनेस पनि गर्छन्। र तपाईले डोमेन दर्ता गर्नको लागि त्यो डोमेन एभाइलेबल छ कि छैन भनेर सबैभन्दा पहिला चेक गर्नुपर्ने हुन्छ। र चेक गर्नको लागि एउटा वेबसाइट रहेको छ namevine.com, www.namevine.com मा तपाई जान सक्नुहुन्छ र त्यहाँ गएर आफूले चाहेको नाम हान्नुहोस्। त्यो पछाडि त्यहाँ चाहिँ त्यो डोमेन एभाइलेबल छ कि छैन, फेसबुक पेज एभाइलेबल छ कि छैन, युट्युब च्यानल एभाइलेबल छ कि छैन, ट्विटर एभाइलेबल छ कि छैन, हरेक कुरा एभाइलेबल छ कि छैन, तपाईलाई सबै कुरा त्यहाँबाट थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ यो .com domain, .net domain अनि .usa domain अथवा अरू विभिन्न डोमेन छन्। यो डोमेन चाहिँ के के हो त? अब यो .com domain भनेको टप लेभल डोमेन रहेको छ। .com domain तपाईले लिनुभयो भने तपाईलाई धेरै फाइदा हुन्छ र यो डोमेन चाहिँ पाउन गाह्रो पनि हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईको बिजनेसको .com domain खाली छ भने तपाईले सबैभन्दा पहिला लिनुहोला। यो लिनुभयो भने एउटा तपाईले यस आफ्नै वेबसाइट बनाउन सक्नुहुन्छ, त्यो फाइदा हुन्छ। अर्को भनेको चाहिँ तपाईले त्यहाँबाट हजारौं इमेल आइडी, लाखौं इमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ, त्यो फाइदा हुन्छ।
अनि त्यो सँगसँगै अब यो भइसके पछाडि अर्को कुरा चाहिँ तपाईँ वेबसाइट बनाउनु भयो भने त्यो डोमेनबाट तपाईँको बिजनेस गुगलमा सबैभन्दा अगाडि हुन्छ, त्यो पनि रहेको छ। विभिन्न डोमेनको फाइदाहरू रहेको छ र यो डोमेनबाट फाइदाहरू हुने भनेको हामीलाई यति नै छ, तर यसले चाहिँ तपाईँको ब्रान्ड बनाउँछ, तपाईँको आफ्नो ब्रान्ड छ, तपाईँको बिजनेस छ अथवा भविष्यमा गएर कुनै ब्रान्ड अथवा बिजनेस खोल्न चाहनुहुन्छ भने त्यसको .com वाला डोमेन चाहिँ तपाईँले लिनुपर्ने नै हुन्छ। लिनु भएन भने आजको दिनमा केही पनि काम छैन। र यो डोमेन लिनको लागि चाहिँ तपाईँले अब यो डोमेन अथोरिटीले चाहिँ को कोलाई डोमेन बेच्न दिएको छ उनीहरूबाट तपाईँले डोमेन किन्नुभयो भने एकदमै राम्रो हुन्छ, त्यो कुरा पनि रहेको छ। र अहिले चाहिँ नेपालमा पनि विभिन्न कम्पनीहरू छन् जसले चाहिँ डोमेनहरू बेच्ने काम गर्छन्। तपाईँले ई सेवाबाट अथवा खल्तीबाट अथवा ब्याङ्कमा पैसा डिपोजिट गरेर आफूले डोमेन किन्न सक्नुहुन्छ। र आफूले अब स्पेसल्ली यो namecheap.com अनि त्यो पछाडि नेमसिलो.com यस्तोबाट तपाईँ डोमेन किन्दै हुनुहुन्छ भने कुपन कोडहरूको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले जेनरली हुन्छ नि 700 रुपियाँ एउटा डोमेनको पर्छ भने अब डोमेनको पैसा भनेको जेनरली 500, 600, 700 देखि 1000सम्म, 1200सम्म त्यहीसम्म पर्छ प्राइसहरू चाहिँ। अब विभिन्न वेबसाइटले छुट्टा छुट्टै प्राइस दिएका हुन्छन्, तर तपाईँले चाहिँ हुन्छ नि यो इन्टरनेट अथोरिटीमा दर्ता भएको संस्थाबाट डोमेन लिनु भएको छ भने तपाईँलाई जतिमा लिए पनि केही फरक पर्दैन। डोमेन लिनुभयो भने तपाईँलाई पैसा धेरै तिरेर राम्रो डोमेन हुने, पैसा कम तिरेर नराम्रो डोमेन हुने भन्ने चाहिँ होइन। तपाईँले अब पैसा होस्टिङमा चाहिँ यो कुरा छुट्टै हुन्छ, तर डोमेनमा भने तपाईँले एउटा डोमेन लिनुभयो भने त्यो डोमेन राम्रो नराम्रो हुँदैन। त्यो डोमेन चाहिँ तपाईँले लिनुभयो, तपाईँको डोमेन हो, जे पनि गर्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको लागि फाइदा हुन्छ। र डोमेन लिनु एकदमै राम्रो कुरा पनि छ। अनि डोमेन कतै वेबसाइटबाट लिँदै हुनुहुन्छ भने कुपन कोडहरू प्रयोग गर्नुहोला, एकदमै डिस्काउन्टमा पाउन सक्नुहुन्छ। जस्तै कहिलेकाहीँ त तपाईँले नेपाली 500 रुपियाँ, 450 रुपियाँमा पनि डोमेन पाउन सक्नुहुन्छ कि त्यो कुपन कोडहरू प्रयोग गर्नुभयो भने। र जेनरली पैसा भनेको 1000 रुपियाँकै वरिपरिसम्म पर्छ, यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोला। र अर्को रहेको छ डोमेन नेम सिस्टम अथवा डोमेन नेम सर्भर। यो डोमेन नेम सर्भर भनेको के हो? अब हामीले कम्प्युटरमा चाहिँ वेबसाइट रन गर्छौँ। तपाईँले एउटा वेबसाइट बनाउनु भयो ठुलो टेक्नोलोजी.com, ठुलो टेक्नोलोजी.com बनाउनु भयो भने त्यो वेबसाइट खोल्दाखेरि इन्फर्मेसनहरू, त्यो फोटोहरू हुन्छ, त्यहाँ भिडियोहरू हुन्छ, टेक्स्टहरू हुन्छ, त्यो चाहिँ एक ठाउँमा स्टोर गरेर राख्नु पर्यो नि, त्यो चाहिँ कम्प्युटरमा स्टोर गरेर राख्नुहुन्छ, एउटा होस्टिङमा स्टोर गरेर राख्नुहुन्छ। अब त्यो होस्टिङमा तपाईँले सब फाइल स्टोर गर्नु भएको छ र त्यो होस्टिङको चाहिँ एउटा नम्बर हुन्छ। जस्तै त्यो होस्टिङको नम्बर चाहिँ 202.255.255.2 भन्ने छ। अब यो एउटा नम्बर छ, यो नम्बर चाहिँ तपाईँले सम्झिन गाह्रो हुन्छ मान्छेलाई। अब यो नम्बरको सट्टामा चाहिँ ठुलो टेक्नोलोजी.com हान्यो भने आउने बनाउनको लागि चाहिँ हामीले डोमेन नेम सिस्टमको प्रयोग गर्छौँ। डोमेन नेम सिस्टम भइसके पछाडि अथवा डोमेन नेम सर्भर भइसके पछाडि चाहिँ त्यहाँबाट तपाईँको त्यो डोमेन हान्ने बित्तिकै अटोमेटिक त्यहाँ जान्छ, तपाईँले त्यो नम्बरहरू सम्झिराख्नु पर्दैन र यसलाई नै डोमेन नेम सर्भर अथवा डोमेन नेम सिस्टम भनेर भनिन्छ। र I hope तपाईँले डोमेनको बारेमा यहाँबाट धेरैभन्दा धेरै जानकारी पाउन सक्नुभयो। र अर्को कुरा चाहिँ के भनिरहेको छ भन्दाखेरि .com domain लिने, .net domain लिने, सबै डोमेनहरू लगभग उस्ता उस्तै रहेको छ, तर .com तपाईँले लिनुभयो भने एकदमै राम्रो। .net पनि तपाईँले दर्ता गरेर राख्न चाहिँ सक्नुहुन्छ, कुनै पनि फरक पर्दैन। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।